घरबाट हराउँदा पनि उसले त्यो श्रीमतीलाई छोड्ने वचन पनि दिन्छ, छोडिदिन्छु भन्छ, मार्छु काट्छु धेरै थरी भन्छ। तर दाईको त आज 9-10 लाख पैसाको सवाल छ। ती विदेशी भूमिमा कमाएका धेरै सम्पत्ति पनि लिएर आज उहाँ जानुभएको छ। कहाँ जानुभयो दाईलाई पनि पत्तो छैन र शङ्का त्यही एकजना ट्याक्सी ड्राइभरसँग मात्र रहेको छ। यति राम्रै हुनुहुँदो रहेछ सुनिताजी, खोइ अरू पनि होला टन्नै होला।
टन्नै छ बाटो त।
ओके, यो पनि देखाइदिनुहोस् न।
बस्न चाहन्छ भने ठिकै छ, ऊ अब म बस्न चाहन्न, म अब अर्कै ऊ जान्छु भन्यो भने ठिकै छ, उसकै खुसीमा मै खुसी हो
हजुर, तपाईँ कति महान पुरुष के, तपाईँ जस्तो पुरुष त यो समाजमा त एकदमै कम हुन्छ नि होइन र दाई?
भन्ने चाहिँ आइरहेको थियो अरे।
हजुर
अब मैले छुट्टीमा आउँदाखेरि पनि उसले आउन नदेऊ, अब मान्छेले कुरा काट्छ, यस्तो नराम्रो बोल्छ, आउन नदेऊ भन्दाखेरि उसले भन्थ्यो कि हुन्छ म अब आउन दिन्न भन्थ्यो। राति नाइट ट्याक्सी चलाउँदो रहेछ, अनि खोइ बिहान हो कि कहिले कतिखेर 7 बजे हो कि कतिखेर आउँछ अरे, अनि बेलुका फेरि ट्याक्सी चलाउन जान्थ्यो अरे भन्ने मात्रै सुन्छु म त, त्यति हो मैले देखेको चाहिँ।
हजुर हजुर। छोरालाई तपाईँले सोध्नु भएन यो विषयमा?
मैले सोधेको छोरालाई पनि, छोराले अब खै त्यति बताएन मलाई। हुन्छ मैले केही पनि गर्दिनँ तिनीहरूलाई, मलाई भेट्दाखेरि उनीहरूलाई मैले केही पनि गर्दिनँ, जसरी पनि आए पनि राम्रै हुन्छ मसँग भेट्नुको लागि। बस्थ्यो। अब जेठो छोरो छुटेर बसेको 2 वर्ष भइसक्यो। अब जेठो छोरोले त अब उसलाई को आउँछ, को खान्छ, को हिँड्छ त उसलाई थाहै छैन।
हजुर।
अब थाहा छ भने त्यो कान्छो छोरालाई हो हिँड्छ, को कहाँ बसेको छ, अब यस्तै हो। अब आफैले सम्हालेर बस्नुपर्छ, अब यति के गर्नु। गयो कहाँ गयो, अब मामी आइदिए त हुन्थ्यो, अब कता गयो मलाई नै थाहा छैन भन्छन् कान्छो छोराले, त्यही हो।
पनि नमस्कार। तपाईँहरूले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर पनि अनुमान लगाइसक्नु भएको छ आज चाहिँ हामी कस्तो खालको भिडियो प्रस्तुत गर्न गइरहेका छौँ भनेर। यति बेला चाहिँ हामी चाबेलको चुच्चेपाटीमा आएका छौँ। एकजना पीडित दाई चाहिँ फेरि आज हामीसँग जोडिन आउनुभएको छ। उहाँ 3-4 वर्ष जति मलेसिया बस्नुभयो। मलेसियाको त्यस्तो तातो घाममा धेरै दुःख गर्नुभयो, धेरै पैसा पनि पठाउनु भयो। यता नेपालमा श्रीमती थिए, बालबच्चाहरू थिए, श्रीमती बालबच्चालाई हेरेर मजाले बसिराखेका थिए, एकदमै हाँसी खुसी थियो उहाँहरूको परिवार। तर एक्कासी दैवको आँखा लागेर आज श्रीमती पनि छैन र त्यहाँ बसेर कमाएका ती धेरै सम्पत्तिहरू पनि आज दाईको साथमा छैन र दाई चाहिँ आज म धेरै पीडामा परेँ भनेर आज हामीलाई फोन पनि गर्नुभयो। के रहेछ भनेर आज हामी बुझ्न आएका छौँ। दर्शकबिन, कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिनुहोला र यति बेला चाहिँ म दाईसँग जोडिन चाहन्छु। दाई, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो सुकुलाल तितुङ।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न। सुकलाल के भन्नु?
सुकुलाल तितुङ।
हजुर, जस्तो कि दाइ तपाईँले हामीलाई फोनमा भन्नुभएको थियो, मैले उताबाट कमाएर ल्याएको जति पनि सम्पत्तिहरू थिए ती सबै छैन, मेरो श्रीमती पनि छैन भनेर भन्नुभएको थियो। म सुरुदेखि जान्न चाहन्छु दाइ, के भएको हो खासमा?
अब खोइ अब म त विदेशमा बस्ने मान्छे हो, अब काठमाडौँ भयो, अब के के भयो कसो भयो अब मलाई केही पनि थाहा छैन। अब उसले अब ब्याङ्क ब्यालेन्स सबै उसैको हातमा हो, पैसा कमाउनु चाहिँ सबै उसैको हातमा पठाउँथेँ मैले।
हजुर,
अब उसैलाई थाहा होला, ऊ भेटेपछि अब कहाँ कहाँ राख्छ, अब कहाँ छ पैसाहरू सबै उसैलाई थाहा हुन्छ। अब भेट्नुपर्छ उसलाई, उसैलाई भेट्नुपर्छ, नभेटसम्म त हुँदैन।
जस्तो कि भएको चाहिँ ठ्याक्कै चाहिँ के हो? तपाईँले उताबाट कमाएर पठाउनु भएको पैसा लिएर श्रीमती जानुभयो हो कि के हो खासमा?
अब त्यो पैसा उसले लिएर गयो या ब्याङ्कमै राख्यो या अर्कोलाई लगायो, त्यो अब ऊ श्रीमतीले पनि भेट्नै पर्छ, उसैलाई थाहा हुन्छ सबै कुरा।
हजुर, तपाईँ नेपाल चाहिँ कहिले आउनुभयो?
म आएको 28 दिनै भयो।
28 दिन भयो।
हजुर,
28 दिन भयो तपाईँसँग श्रीमती हुनुहुन्न।
छैन, कन्याक पनि छैन, मान्छे पनि छैन।
अहिलेसम्म कति कमाउनु भएको थियो पैसा? अहिलेसम्म जति पनि वर्ष बाहिर बस्नुभयो त्यसको बिचमा नेपाल आउनु गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, के थियो?
म एकचोटि छुट्टीमा आएको थियो, अनि छुट्टीमा आएर फेरि 7 महिना बस्यो, अनि अहिले चाहिँ फिनिसमै आएको।
हजुर, त्यतिखेरसम्म चाहिँ कस्तो राम्रो थियो सम्बन्ध?
सबै राम्रै थियो, अहिले अस्ति आउनेसम्मै राम्रै थियो।
हजुर
जुन हो म 5 बजे प्लेनमा चढ्यो, अनि बिहान यहाँ फोन गर्दाखेरि राम्रै बोल्थ्यो।
हजुर।
अनि उसले भन्थ्यो म काममा जानुपर्छ, अनि काममा म काम गर्दिनँ आज, काम उ गरेर सोधेर मात्रै म फर्किहाल्छु, अनि म एयरपोर्टमा लिन आउनु भ्याउँदैन, छोरालाई पठाइदिन्छु भन्दै थियो। अनि मैले हुन्छ छोरालाई पठाइदिनु, अनि आफू चाहिँ काममा हेरेर अनि छिटै फर्किनु ल भन्दाखेरि अँ हुन्छ भन्थ्यो।
के काम गर्नुहुन्थ्यो श्रीमतीले यता?
ऊ त खोइ बसन्तधारतिर जान्छु, त्यतिखेर अब काम त यहाँ गलेज बुन्ने हो, त्यतिखेर चाहिँ अब बसन्तधारमा बोलाएको थियो अरे काममा, हेर्न जान्छु भनेर चाहिँ त्यस्तै भन्थ्यो त्यो त्यतिखेर।
हजुर हजुर। भनेपछि तपाईँ विदेशबाट आउने जेलसम्म तपाईँको श्रीमतीसँग राम्रो सम्बन्ध थियो, तर जब तपाईँ नेपाल आउनुभयो त्यति बेला छोरालाई मात्रै देख्नुभयो अनि फेरि सिधै रुममै आउनुभयो कि के छ त्यो?
म त सिधै रुममै आएको,
रुममा आउँदाखेरि श्रीमती?
छैन। अनि रुममा आएर अब श्रीमती त अब काममा गएको मान्छे हो, अनि अब आउँछ होला भनेर म त चुप लाएर बसेँ।
हजुर हजुर।
अनि मैले सिम लिएर कनेक्ट गर्दा स्विच अफ छ मोबाइल।
हजुर,
अनि दुइटै सिममा मोबाइल स्विच अफ, स्विच अफको switch off, switch off, switch off, अनि छँदै छैन, अहिलेसम्मै छैन, कन्ट्याक्टमै छैन।
अहिलेसम्म छैन।
हजुर
छोरा एक्लै मलाई लिन आउनुभयो भनेर भन्नुभयो तपाईँले होइन? छोरा एक्लै आएको थियो भनेर भन्नुभयो।
हजुर हजुर।
छोरालाई चाहिँ के चाहिँ भन्नुभएको थियो अरे तपाईँको श्रीमतीले?
अब म काममा जान्छु अनि कामबाट म फर्किहाल्छु, छिटो काम गर्दिनँ, छिटै फर्किन्छु, अनि तिमी बाबालाई लिन जा भन्ने गरी। अनि ऊ उठ्दा त मम्मी चाहिँ गइसकेको छ अरे काममै।
हजुर,
अनि ऊ चाहिँ लिन आएछ, मलाई लिएर आयो। अब यहाँ आयो, यहाँ आउँदाखेरि त फोन गर्छु, फोन पनि लागेन। अनि त्यहाँदेखि त्यति अहिलेसम्म फोन पनि लागेको छैन।
कहाँ चाहिँ गयो जस्तो लाग्छ मेरो श्रीमती? अब भनौँ न, अब तपाईँहरूको त यति राम्रो थियो, विदेश पनि जानुभएको थियो, कमाउनु पनि भएको थियो, त्यो विदेशी भूमिमा कति दुःख हुन्छ भनेर भन्ने कुरा हामी पनि महसुस गर्न सक्छौँ होइन?
हजुर।
त्यहाँबाट धेरै पैसा कमाएर पनि सायद पठाउनु भयो होला। म एकछिनमा तपाईँलाई सोध्ने छु, कहाँ गयो जस्तो लाग्छ? केही छ त्यस्तो शङ्का कोही प्रति?
खै एकजना दाइ भन्ने चाहिँ आइरहेको थियो अरे।
हजुर
अब मैले छुट्टीमा आउँदाखेरि पनि उसले आउन नदेऊ, अब मान्छेले कुरा काट्छ, यस्तो नराम्रो बोल्छ, आउन नदेऊ भन्दाखेरि उसले भन्थ्यो कि हुन्छ म अब आउन दिन्न भन्थ्यो। अनि म त अब विश्वासिलो होइन, अब बुढीकै विश्वासमा बसेको मान्छे हो।
हजुर
अनि म त चुप लगाएर अब उतै काम गरेर बस्यो, फेरि आएछ।
हजुर।
अब यहाँको दिदीबहिनीले भन्दाखेरि चाहिँ अब थाहा पाएँ मैले। अनि खोइ कहाँ गयो या बसेको छ न के गरेको छ, मलाई त्यो पनि अब थाहै छैन, न अन्धै गयो न लुकेर बसेको छ न कहाँ छ, के थाहै छैन मलाई।
तपाईँ यता नेपाल आउनु हुँदाखेरि चाहिँ त्यस्तो कतै केही शङ्का त्यस्तो केही थियो तपाईँलाई आफ्नो श्रीमतीप्रति? अब भन्नुभयो भर्खरै पनि एकजना केटा चाहिँ आइरहनुहुन्थ्यो अरे, दाई भन्नुहुन्थ्यो भनेर पनि भन्नुभयो, केही थियो त्यो दाईप्रति चाहिँ केही शङ्काहरू तपाईँलाई केही थियो?
हजुर। मलाई त त्योसँग त शङ्का त थिएन मलाई त। अब उसले दाइ भनेपछि होइन, दाइ भन्नेलाई कसरी शङ्का गर्ने त अनि हामीले, त्यो शङ्कै थिएन मलाई त।
हजुर हजुर, शङ्का थिएन।
हजुर
के भन्नुहुन्थ्यो उहाँले त्यो दाईको बारेमा चाहिँ? तपाईँले भर्खरै पनि भन्नुभयो, दिदीबहिनीहरूले पनि यहाँको छरछिमेकी यताउति भाडामा बस्ने दिदीहरूले पनि भन्नुभयो अब होइन, बेला बेलामा एकजना केटाहरू आइरहन्थ्यो भनेर पनि भन्नु पनि भएको थियो अरे, तपाईँले भर्खरै पनि भनिहाल्नुभयो।
हजुर।
के थियो अरे उहाँको, कति कति टाइममा आउनुहुन्थ्यो अरे, के थियो थोरै भनिदिनुहोस् न।
अब त्यो ट्याक्सी चलाउने मान्छे हो।
हजुर
अब राति नाइट ट्याक्सी चलाउँदो रहेछ।
हजुर
अनि खोइ बिहान हो कि कहिले कतिखेर 7 बजे हो कि कतिखेर आउँछ अरे, अनि बेलुका फेरि ट्याक्सी चलाउनु जान्छ अरे भन्ने मात्रै सुन्छु म त, त्यति हो मैले देखेको चाहिँ।
हजुर। छोरालाई तपाईँले सोध्नु भएन यो विषयमा?
मैले सोधेको छोरालाई पनि, छोराले अब खै त्यति बताएन मलाई।
कति वर्षको हुनुहुन्छ छोरा?
16 वर्षको।
16 वर्षको हुनुहुन्छ।
हजुर।
16 वर्षको भनेपछि त एकदमै सबै थाहा हुनपर्ने हो होइन अलिकति चाहिँ, किनकि दाइ आज हामी यहाँ तपाईँसँग आउनुको कारण पनि तपाईँ पीडामा पर्नु भएर हो होइन। थोरै तपाईँले कुरा लुकाइरहनु भएको जस्तो पनि लाग्यो मलाई, किनभने तपाईँको एउटा छोरा तपाईँबाट छुट्टिएर बसेको भनेर भन्नुभयो, एउटा छोरा 16 वर्षको हुनुहुन्छ, 16 वर्षको छोरालाई त सायदै थाहा हुनपर्ने हो। केही कुरा लुकाउनु भएको हो कि या श्रीमतीप्रति अझ पनि माया छ, के हो?
अब मैले कुरो त के लुकाउनु, अब श्रीमतीसँग त अब माया त अब छँदैछन्। अब ऊ यदि आउँछु भन्दा पनि अब ठिकै छ, ऊ अब आएर मसँग भेटेर अब नबस्ने उसकै खुसी गर्छु भन्दा पनि ठिकै छ, आएर यदि अब मिल्छु भन्दा पनि ठिकै छ मलाई, त्यही हो।
हजुर, शङ्का चाहिँ के जस्तो लागेको छ कि तपाईँलाई? यदि कतै गयो कि अथवा तपाईँले माइतीतिर पनि खबर गर्नुभयो कि गर्नुभएन, यो चाहिँ सोध्छु पहिला।
माइतीतिर सबैमा मैले खबर गरिसक्यो, सबैलाई सोधपुछ पनि गरिसक्यो।
हजुर,
अनि सबैले खै कता गयो के हो अब त्यस्तै भन्नुहुन्छ नि।
भनेपछि माइतीमा पनि सम्पर्कमा हुनुहुन्न तपाईँको श्रीमती?
छैन छैन, कतै पनि छैन।
कहाँ चाहिँ गयो जस्तो लाग्छ तपाईँ? तपाईँ यत्रो वर्ष भइसक्यो श्रीमतीसँग जिन्दगी बिताउनु भएको होइन, अब आफ्नो श्रीमतीको बानी बेहोरा थाहा होला, कस्तो खालको बानी थियो उहाँको, के थियो?
बानी व्यवहार त मसँग त एकदम राम्रै थियो, त्यस्तो अब र नराम्रो त थिएन, एकदम राम्रै थियो मसँग त बानी व्यवहार त।
हजुर
अब मान्छे त्यस्तै अब बोल्ने यताउति त अब थियो त नि थिएन अब, त्यही हो।
हजुर। कति जति कमाउनु भएको थियो अहिलेसम्म, कति जति पठाउनु भयो श्रीमतीलाई पैसा?
8-9 लाख पठायो होला।
8-9 लाख पठाउनु भनेपछि अब आज तपाईँको श्रीमती पनि तपाईँसँग हुनुहुन्न, पैसा पनि सँगै छैन,
हजुर। छैन, मलाई केही पनि थाहा छैन मलाई।
केही पनि थाहा छैन।
हजुर।
आज कति दिन भयो हराउनु भएको?
आज 28 दिन भयो।
28 दिन भयो। पुलिस प्रशासन यता त्यता कतै उजुरी सुजुरी गर्नुभयो कि के छ?
मैले पुलिस रिपोर्ट त दियो,
के भन्नुभयो पुलिसहरूले?
पुलिस रिपोर्ट दिएर एक हप्तापछि गएको, अब जारी नै छु, म भेटेपछि खबर गर्छु भन्नुहुन्छ।
भेटेपछि खबर गर्छु भनेर भन्नुभएको छ।
हजुर हजुर। अब पुलिसले कतिखेर भेट्ने हो कतिखेर खबर गर्ने हो थाहै छैन। अनि त्यसैले तपाईँहरूले नै अब यसो सहयोग गर्नुहुन्छ कि भनेर चाहिँ मैले उ गरेको।
छोराहरूले चाहिँ के भन्नुहुन्छ? अब तपाईँले भनिहाल्नुभयो 16 वर्षको एकजना छोरा हुनुहुन्छ, उहाँलाई थाहा छैन भनेर पनि भन्नुभयो होइन। जहाँसम्म लाग्छ सम्भव भएसम्म हामी तपाईँको छोरासँग पनि कुराकानी गर्ने नै छौँ पक्कै पनि होइन। तपाईँको जेठो छोरा हुनुहुन्छ होला, उहाँलाई पनि केही थाहा थियो कि अथवा छोराहरूले छरछिमेकहरूले तपाईँको बुवा मम्मी होला, तपाईँको परिवार अरू परिवारहरूले चाहिँ के भन्नुहुन्छ तपाईँको श्रीमतीको बारेमा, कहाँ चाहिँ गयो होला जस्तो केही छ त्यस्तो शङ्का परिवारको?
परिवारहरू त अब सँगै यहाँ बस्नु भएको छैन, अब आमा छोरा मात्रै बस्थ्यो। अब जेठो छोरो छुटेर बसेको 2 वर्ष भइसक्यो। अब जेठो छोरोले त अब उसलाई को आउँछ, को खान्छ, को हिँड्छ त उसलाई थाहै छैन।
हजुर
अब थाहा छ भने त्यो कान्छो छोरालाई हो। अब कान्छो छोरालाई मैले सोद्धाखेरि खोइ मामा मामा चाहिँ आउँथ्यो भन्दै मात्रै थियो। अब मामा भनेपछि उसले पनि के अब यसरी हिँड्छ भन्ने कुरा अब उसले पनि केसँग गर्नु छोराले पनि त्यति हो।
हजुर। कसरी आफ्नो मन बुझाइरहनु भएको छ? किनकि यस्तो केसहरू पछिल्लो समय दिनदिनै घटिरहेको पनि छ, योभन्दा पहिला पनि धेरै नै घटिसकेका छ। तपाईँलाई पनि थाहा होला दाइ पक्कै पनि होइन, श्रीमानले श्रीमतीको पैसा लिएर जाने, श्रीमतीको पैसा श्रीमानले लिएर जाने, फरार हुने होइन, बच्चा शुद्ध जाने, यस्तो यस्तो केसहरू एकदमै पछिल्लो समय नेपालमा घटिरहेको पनि छ। आज फेरि तपाईँको जीवनमाथि पनि यस्तो घटना घट्न पुगेको छ होइन, कसरी सम्हालिराख्नु भएको छ आफूले आफूलाई चाहिँ?
अब के गर्नु, अब कहाँ खोज्नु त, अब आफूले नै अब आफै सम्हाल्नु पर्यो। अब के गर्नु, नसके पनि बस्नै पर्यो। अब जाने त गइसक्यो, अब कहाँ गयो खोज्नु पनि कहाँ खोज्नु होइन। अब कुन गल्तीमा हिँड्छ, को कहाँ बसेको छ, अब यस्तै हो। अब आफैले सम्हालेर बस्नुपर्छ, अब यति के गर्नु।
कुनै केटासँग भाग्यो अथवा ती सबै पैसाहरू लिएर गयो कि भन्ने त्यस्तो कतै त्यो शङ्का चाहिँ छ कि छैन तपाईँ?
शङ्का त अब त्यही हो, दाइ साई भन्थ्यो अरे, अब उसँगै अब दुवैजनाको नम्बर अहिले कन्ट्याक्टमा छैन भनेपछि अब उहीसँग त होला नि, अब कहाँ होला नि त अर्को ठाउँमा त।
ओके, जस्तो कि तपाईँले भन्नुभयो त्यही केटासँग त्यही दाइ दाइ भन्नेसँग गयो होला भने त्यो दाइको चाहिँ कुनै परिवारहरूलाई त्यस्तो केही चिनेर सोधपुछ गर्ने त्यस्तो चाहिँ केही गर्नुभयो कि गर्नु भएन अहिलेसम्म? 28 दिन भइसक्यो आजसम्म,
मैले सोधेको, उसको भाउजूले पनि सोधेको, कन्ट्याक्टमै छैन भन्छ उनीहरूले पनि, कन्ट्याक्टमै छैन उसले, उनीहरूले पनि फोन गर्दैन अरे, उनीहरूले फोन गर्दा पनि सम्पर्कै हुन सक्दैन भन्छ अरे।
कन्ट्याक्टमै छैन भन्छ। हजुर, सम्पर्कै हो।
हजुर।
के भनेपछि छोडेर जाने त छोडेर गइसके होइन। तपाईँको श्रीमतीको चाहिँ नाम के हो भनिदिनुहोस् न।
सुनिता तितुङ।
सुनिता तितुङ। उहाँको फोटो होला, कृपया देखाइदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो?
फोटो।
हजुर, कृपया हाम्रो क्यामेरातिर पनि देखाइदिनु होला। ओके, सुनिता भनेर भन्नुभयो होइन,
हजुर,
अलिकति माथि गरिदिनुहोस् न। यति राम्रै हुनुहुँदो रहेछ सुनिताजी, खै अरू पनि होला, टन्नै होला।
टन्नै छ फोटो त।
ओके, यो पनि देखाइदिनुहोस् न। ओके, हामीले सुनिताजीको अथवा तपाईँको श्रीमतीको चाहिँ फोटो पनि हेऱ्यौँ होइन, अलिकति राम्री नै हुनुहुँदो रहेछ, तपाईँलाई माया गर्ने जहाँ टाइपको भनेर तपाईँले नि भन्नुभयो होइन।
हजुर।
मेरो सबै मेरो आड भरोसामा बसिराख्नु भएको थियो भनेर पनि भन्नुभयो। तर एक्कासी यसरी बेपत्ता हुँदा अनि आफूले त्यहाँबाट लिएर आएका सबै सम्पत्तिहरू पनि छैन अहिले, तपाईँ एक्लै बसिराख्नु भएको छ। अब चाहिँ के छ, के गर्ने सोचिराख्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ, कसरी कदम चाल्नुहुन्छ, केही छ?
अब श्रीमतीले पहिला श्रीमतीले भेट्नु पर्यो। अब श्रीमतीले भेटेपछि अब श्रीमतीले के भन्छ अब त्यही अनुसार अब अगाडि बढ्नुपर्छ।
हजुर
अब ऊ अब मैले भनिहालेँ नि अघि नै, अब ऊ अब यदि बस्न चाहन्छ भने ठिकै छ, ऊ अब म बस्न चाहन्न, म अब अर्कै ऊ जान्छु भन्यो भने ठिकै छ, उसकै खुसीमा मै खुसी हो।
हजुर। तपाईँ कति महान पुरुष के, तपाईँ जस्तो पुरुष त यो समाजमा त एकदमै कम हुन्छ नि होइन र दाइ? अब जस्तो कि भनौँ न, पछिल्लो समय हामीले पनि त देखिरहेका छौँ नि, आफ्नो श्रीमतीले यति धेरै सम्पत्तिहरू लैजाँदाखेरि होइन, उसलाई काट्छु मार्छु भनेर भन्ने, जेल हाल्छु भन्ने जस्ता धेरै कुराहरू पनि गर्ने गर्छन्। तपाईँले सामाजिक सञ्जालहरूमा पनि पछिल्लो समय हेर्नु पनि भएको होला। तर तपाईँको त कति ठुलो मन के, त्यति धेरै पैसा लगेर पनि श्रीमती आएर बस्छ भने पनि ठिक छ, यदि उसको मन छैन भने पनि जान्छ भनेर भन्नु पनि भयो। कति ठुलो मन छ तपाईँको।
हजुर, अब उसकै खुसीमा मेरै खुसी हो। अब ऊ अब त्यही हो, अब बस्ने चाहन्छ भने बस्यो, अब जान्छु भन्दा पनि ठिकै छ, बस्दा पनि ठिकै छ, उसकै खुसीमा मै खुसी हो।
हेर्नुहोस् त सुनिताजी, यदि तपाईँले आफ्नो श्रीमानको यो भिडियो हेरिराख्नु भएको छ भने पनि र तपाईँको मनमा अलिकति दया छ भने पनि प्लिज एकचोटि कन्ट्याक्ट गरिदिनको लागि पनि म तपाईँलाई अनुरोध गर्दछु। तपाईँलाई यति माया गर्ने श्रीमान हुनुहुन्छ, तपाईँको छोराहरू पनि छन्, दुईजना छोराहरू छन्, श्रीमान पनि अहिले नेपालमै बस्ने भनेर पनि आउनु भएको छ। यदि तपाईँले श्रीमानलाई साँच्चै माया गर्नुहुन्थ्यो भने, श्रीमानको साथमा बस्नुहुन्थ्यो भने एकचोटि श्रीमानसँग कन्ट्याक्ट गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र यति बेला चाहिँ तपाईँ सुनिताजीको लागि चाहिँ केही छ त्यस्तो खबर?
अब के भन्नु, अब यदि यो भिडियो हेरेर आउने मान्छे पनि जसरी भए पनि आउनुपर्छ मसँग भेट्नको लागि। जसरी भए पनि आए हुन्छ, मैले केही पनि गर्दिनँ तिनीहरूलाई। मलाई भेट्दाखेरि उनीहरूलाई मैले केही पनि गर्दिनँ, जसरी पनि आए पनि राम्रै हुन्छ मसँग भेट्नको लागि, त्यही भन्छु।
यदि केटासँगै गएको रहेछ त्यही प्रमाणितै भयो भने, अथवा तपाईँले शङ्का पनि गर्नुभएको छ एकजना दाइ आउनुहुन्थ्यो भनेर मैले बारम्बार किन दोहोऱ्याइराखेको छु भने यो तपाईँकै मुखबाट सुनेको कुरा हो होइन। यदि त्यही दाइसँग गएको रहेछ, भोलि प्रमाणितै भयो र फेरि पनि त्यो दाइसँग नबस्ने, अब चाहिँ म चाहिँ मेरै आफ्नै श्रीमानसँग बस्छु भनेर यदि भन्नुभयो भने पनि स्वीकार्नुहुन्छ आफ्नो श्रीमतीलाई?
अब उसँग नबस्ने, अब यदि अब मैसँग बस्यो भन्दा पनि उसकै खुसीमा मै खुसी छु।
छोराले चाहिँ के भन्नुहुन्छ त यो विषयमा? मम्मी कतै गयो अथवा मम्मी अरूसँगै विवाह गर्यो, अथवा तपाईँहरू दुईजनाको त कुराकानी हुन्छ होला बेलुका, तपाईँको कान्छो छोरासँग चाहिँ के भन्नुहुन्छ कान्छो छोराले चाहिँ?
अब कान्छो छोराले त अब खै मम्मी कहाँ गयो कहाँ गयो, अब मम्मी आइदिए त हुन्थ्यो, अब कता गयो मलाई नै थाहा छैन भन्छन् कान्छो छोराले, त्यही हो।
अहिले भनेपछि कान्छो चाहिँ छोरासँग पनि मम्मीको कन्ट्याक्ट केही पनि छैन।
छैन। कति माया गर्थे, अब आज 28 दिन भयो, एक कल पनि कन्ट्याक्ट पनि छैन। नभए छोरा अब यताउति छोरा गयो भने कति खोजी नीति गर्ने मान्छे अहिले 28 दिन भयो कन्ट्याक्ट पनि छैन।
तपाईँले पुलिसमा चाहिँ के भनेर केस हाल्नु भएको छ? हरायो भनेर कि अथवा के छ?
पुलिस रिपोर्टमा त मैले हरायो, अब यसरी हराएको छु, अब कता गयो बेपत्ता भयो भनेर चाहिँ मैले केस हालेको।
त्यसरी केस हाल्नु भएको छ?
हजुर।
कतिको श्रीमती आउनुहुन्छ होला, मेरो जीवनमा फेरि फर्किनुहुन्छ होला भनेर चाहिँ त्यस्तो केही त्यस्तो सोच्नु भएको छ कि के छ?
अब आउँछ होला भनेर त मैले यत्रो दिन त पर्खेकै हो, अस्ति पनि अब हिजोसम्म 27 दिनसम्म त मैले पर्खेकै हो। अब नआउँदाखेरि चाहिँ मैले यो मिडियामा हाल्नै पर्ने बाध्यता भएर चाहिँ मैले हालेको हो, र पनि अझै पनि आउँछ होला जस्तो लाग्छ मलाई।
आउँछ होला जस्तो लाग्छ।
हजुर।
ओके, यति बेला चाहिँ धेरै दर्शकहरूले हामीलाई हेरेर बसिराख्नु भएको छ, तपाईँहरू देश तथा विदेशबाट हेरेर बसिरहनु भएको छ। जति सक्दो यो भिडियो सेयर पनि गरिदिनको लागि पनि म अनुरोध गर्दछु, किनकि हामीले तल स्क्रिनमा पनि दाईको नम्बर पनि राखिदिएका छौँ र सुनिताजीको जुन उहाँको श्रीमती हुनुहुन्थ्यो उहाँको फोटो पनि हामीले स्क्रिनमा राखिदिएका छौँ। जो जसले जहाँ जहाँ देख्नुहुन्छ जति सक्दो धेरै सेयर गरेर यी हाम्रा दाईलाई चाहिँ सहयोग गर्नको लागि पनि म अनुरोध गर्दछु, किनकि दर्शक पनि तपाईँले अघि दाईको कुरा पनि सुनिसक्नु भएको छ, कति ठुलो मन छ उहाँको। अहिले पछिल्लो समय आफ्नो श्रीमती एउटा अरू पुरुषसँग लाग्दा अथवा एक दिन मात्र घरबाट हराउँदा पनि उसले त्यो श्रीमतीलाई छोड्ने वचन पनि दिन्छ, छोडिदिन्छु भन्छ, मार्छु काट्छु धेरै थरी भन्छ। तर दाईको त आज 9-10 लाख पैसाको सवाल छ। ती विदेशी भूमिमा कमाएका धेरै सम्पत्ति पनि लिएर आज उहाँ जानुभएको छ। कहाँ जानुभयो दाईलाई पनि पत्तो छैन र शङ्का त्यही एकजना ट्याक्सी ड्राइभरसँग मात्र रहेको छ, त्योभन्दा अरू दाईको शङ्का पनि केही पनि छैन। कुरा बुझ्दाखेरि दाई धेरै सोझो पनि हुनुहुन्छ, किनकि आफ्नो श्रीमतीलाई एकतर्फी रूपमा माया गर्नुभयो, विश्वास गर्नुभयो। आज त्यो विश्वासघात गरेर गए पनि दाईले यति धेरै माया पनि गर्नुभएको छ, तपाईँले देखिहाल्नुभयो, दाईको कुरा पनि सुनिहाल्नुभयो। र म दर्शकहरूलाई फेरि पनि के विनम्र अनुरोध गर्दछु भने यो भिडियो जति सक्दो धेरै सेयर गरेर सुनिताजी समक्ष पुर्याउनको लागि पनि म अनुरोध गर्दछु। र यति बेला चाहिँ म अन्तिमतिर छु दाई, अन्तिममा आफ्नो श्रीमतीलाई सम्झेर चाहिँ के भन्न चाहनुहुन्छ?
जसरी भए पनि मेरो भिडियो देखेपछि जसरी भए पनि मलाई भेट्न चाहिँ आउनै पर्छ, जसरी चाँडो भए चाँडो आइदियो भने धेरै राम्रो हुनेछ, त्यही भन्न चाहन्छु म त।
हजुर, जस्तो कि दाइ हामीले तपाईँको यति धेरै कुराहरू पनि सुन्यौँ, सुनिताजीसँगको सम्बन्धको बारेमा पनि हामीले थाहा पायौँ होइन। यतिका धेरै वर्षसँग सम्बन्धमा बस्नुभयो, दुईजना छोराहरू पनि जन्मे, यति ठुला ठुला भए। तपाईँहरूको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
लभ म्यारेज हो,
हजुर, कति वर्ष अगाडि विवाह भयो?
योभन्दा 16 वर्ष अगाडि नै हो।
16 वर्ष। जस्तो कि दाइ तपाईँले अघि फेरि पनि भन्नुभएको थियो कि एकजना छोरा पनि हुनुहुन्छ मेरो, 23 वर्ष भयो भनेर भन्नुभयो, अलिकति मैले बुझिनँ प्रष्ट रूपमा।
मेरो पहिलोको श्रीमती चाहिँ अब खसेर चाहिँ मैले दोस्रो बिहे गरेको हो।
हजुर,
अनि पहिलोको श्रीमतीबाट चाहिँ अब छोरो एउटा छ, 21 वर्ष हो, 23 वर्ष होइन, 21 वर्ष।
21 वर्ष। हजुर,
हजुर, 21 वर्षको छोरो छ।
तपाईँको अहिले यो विवाह गर्ने सुनिताजीलाई चाहिँ थाहा थियो कि थाहा थिएन? पहिलाको श्रीमती यसरी मरेर चाहिँ म आएको अथवा यस्तो भन्ने केही थाहा थियो कि थाहा थिएन?
सबै थाहा थियो, गाउँले नै हो, छिमेकी नै हो, सबै थाहा थियो हजुर।
तपाईँले चाहिँ विवाहितै सुनिताजीलाई बिहे गर्नुभएको थियो कि तपाईँले बिहे गर्नुभन्दा अगाडि सुनिताजीको विवाह भएको थिएन, के थियो?
नै उसले बिहे गरेको थिएन, मैले मैसँग फर्स्टमै बिहे भयो।
फर्स्टमै बिहे भयो।
हजुर।